नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्थोऽध्यायः। श्रीमद्भागवतको स्वरूप, प्रमाण, श्रोता, वक्ताका लक्षण, श्रवण विधि र महात्म्य। ऋषय ऊचुः साधु सूत चिरञ्जीव चिरमेवं प्रसादिनः श्रीभागवत माहात्म्य मपूर्वं त्वन्मुखाश्रुतम्। शौनकादि ऋषिहरूले भन्नुभयो, हे सूतजी, हजुरले हामीहरूलाई धेरै सुन्दर राम्रो कुरा बताउनुभयो। हजुरको आयु बढोस्, हजुर चिरञ्जीवी हुनुहोस् र चिरकालसम्म हामीलाई यसै प्रकार उपदेश गर्दै रहनुहोस्। आज हामीहरूले हजुरको मुखबाट श्रीमद्भागवतको अपूर्व महात्म्य सुन्यौँ। हे सूतजी, अब यति बेला हजुरले हामीलाई बताउनुहोस् कि श्रीमद्भागवतको स्वरूप के हो र त्यसको प्रमाण र त्यसको श्लोक सङ्ख्या कति छ, कुन विधिले श्रवण गर्नुपर्दछ तथा श्रीमद्भागवतका वक्ता र श्रोताका लक्षणहरू के के छन्। अभिप्राय यो हो कि र त्यसका वक्ता र श्रोता कस्ता हुनुपर्दछ भनेर जिज्ञासा राख्नुभयो। सूतजी भन्नुहुन्छ, हे ऋषिगण हो, श्रीमद्भागवत र श्री भगवानको स्वरूप सदा एक नै हो र त्यो सच्चिदानन्दमय छ। भगवान श्रीकृष्णमा जसको लगन लागेको हुन्छ, ती भावुक भक्तहरूको हृदयमा जो भगवानका माधुर्य भावको अभिव्यक्त गर्ने भएका दिव्य माधुर्य रसको आस्वादन गराउने सर्वोत्कृष्ट वचन छ, त्यसलाई नै श्रीमद्भागवत सम्झनुहोस्। जो वाक्य, ज्ञान, विज्ञान, भक्ति एवं यिनका अङ्गभूत साधन चतुष्टयको प्रकाशित गर्ने वाला छ तथा जसले जो मायाको मर्दन गर्नमा, मायालाई नियन्त्रण गर्नमा समर्थ छ, त्यसलाई पनि तपाईँले श्रीमद्भागवतलाई सम्झनुहोस्, श्रीमद्भागवत नै सम्झनुहोस्। श्रीमद्भागवत को सङ्गत गरेपछि, अध्ययन गरेपछि, सुनेपछि मायामाथि विजय प्राप्त गर्न सकिन्छ। श्रीमद्भागवत अनन्त अक्षर स्वरूप हो छ। यसको नियत प्रमाण भला कसले जान्न सक्दछ र? पूर्वकालमा भगवान विष्णुले ब्रह्माजीप्रति 4 श्लोकमा यसको दिग्दर्शन मात्र गराउनु भएको थियो। अब त्यो चतुश्लोकी भागवत भनिन्छ जसलाई। हे विप्रगण, यस भागवतको अपार गहिराईमा डुब्की लगाएर यसबाट आफ्नो अभिष्ट वस्तुलाई प्राप्त गर्ने कार्यमा केवल ब्रह्मा, विष्णु र शिव आदि नै समर्थ हुनुहुन्छ, अरू कोही पनि छैनन्। परन्तु जसको बुद्धि आदि वृत्तिहरू परिमित छन्, जसका बुद्धि आदि वृत्तिहरू परिमित छन्, यस्ता मनुष्यको हित साधन गर्नका निमित्त श्री व्यासले परीक्षित र शुकदेवजीको संवादका रूपमा जसको ज्ञान गर्नुभएको छ, त्यसैको नाम श्रीमद्भागवत हो। यस ग्रन्थमा श्लोक सङ्ख्या 18,000 छन्। यो भवसागरमा जो प्राणी कलिरूपी ग्राहले ग्रस्त भएका छन्, तिनका लागि यो श्रीमद्भागवत नै सर्वोत्तम सहारा हो, उपाय हो। अब भगवान श्रीकृष्णको कथाको आश्रय लिने श्रोताहरूको वर्णन गरिन्छ। श्रोता दुई प्रकारका बताइएका छन्। एक प्रवर अर्थात् उत्तम तथा अवर अर्थात् अधम। उत्तम र अधम खालका श्रोताहरू हुन्छन्। प्रवर श्रोताहरू उत्तम खालका श्रोताहरू को हुन्छन् त भन्दा चातक पक्षी, हंस, शुक र मीन आदि कई भेद छन् यिनका। यी मुख्य यी भए। अवरका अर्थात् अधमका पनि भेदहरू के के छन् त? वृक, भुरुण्ड, वृष र उष्ट्र आदि अनेकौं भेदहरू बताइएका छन्। चातक पक्षीले बादलबाट बर्सेको जलमा नै इच्छा राख्दछन् जल पिउन, अन्य जललाई छुनसम्म पनि छुँदैन, त्यस्तो हुन्छ। सोही प्रकारले श्रोता सबै कुरा छोडेर केवल श्रीकृष्ण सम्बन्धी शास्त्रहरूको श्रवण गर्ने व्रत लिन्छन् र त्यस्तालाई चातक भनिन्छ। चातक पक्षी जस्तै हुनु पर्यो श्रोताहरू। जसरी हंसले दुधको साथमा मिलाएको जलबाट दुध र जल एकै ठाउँ मिलाएर राखियो घडामा भने निर्मल दुध ग्रहण गर्दछन् र पानीलाई छोडिदिन्छन्।
त्यस्तै प्रकार जुन श्रोता अनेकौं शास्त्रहरूको श्रवण गरेर पनि त्यसदेखि त्यसमा अनि त्यसबाट सार भाग अलग गरेर ग्रहण गर्दछन्, त्यस्तालाई हंस भनिन्छ। हंसैर्यथा क्षीरमिवाम्बु मध्यात् अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथायुर्बहवश्च विघ्ना सारम ततो ग्राह्यमपास्य फल्गु हंसैर्यथा क्षीरमिवाम्बु मध्यात् भन्छ। जसरी भलिभाँति पढाएका सिकाएका तोता अर्थात् सुगाले आफ्नो मधुर वाणीले शिक्षकलाई तथा नजिकमा आएका अन्य व्यक्तिका लागि प्रसन्न गर्दछन्, त्यसै प्रकारले जुन श्रोताले कथावाचक व्यासको मुखबाट उपदेश सुनेर त्यसलाई सुन्दर र परिमित वाणीमा पुनः सुनाउँछन् र व्यास एवं अन्यान्य श्रोताहरूलाई अत्यन्त आनन्दित गराउँछन्, त्यस्ता व्यक्तिलाई शुक भनिन्छ। जसरी क्षीरसागरमा माछा मौन रहेर अपलक आँखाद्वारा नेत्रद्वारा देख्दै सदा दुग्धपान गर्दै रहन्छन्, त्यसै प्रकार जसले कथा सुन्ने समयमा निर्निमेष नयनले देखेर मुखले कुनै पनि शब्द उच्चारण गर्दैनन्, निकाल्दैनन् र निरन्तर कथा रसको नै आस्वादन गर्दछन्, ती प्रेमी श्रोतालाई मीन भनिन्छ। यी प्रवर अर्थात् उत्तम श्रोताका भेदहरू बताइयो। अब अवर यानि अधम श्रोताका भेदहरू पनि बताइन्छ। वृक भन्दछन्, वृक भनिन्छ भेडियालाई, ब्वाँसालाई। जसरी ब्वाँसाले वनभित्र बेणुको मिठो आवाज सुन्नमा लागिरहेका मृगलाई डराउने किसिमको भयङ्कर गर्जना गर्दछन्, त्यस्तै तरिकाले जो मूर्ख कथा श्रवणको समय रसिक श्रोताहरूलाई उद्विग्न गर्दै बीचबीचमा जोर जोरले बोल्छन्, तिनीहरूलाई वृक भनिन्छ। कथा आफूले पनि नसुन्ने, अरूलाई पनि हल्ला गरिदिने। हिमालयको शिखरमा एक भुरुण्ड जातिको पक्षी हुन्छ। त्यसले कुनै पनि शिक्षाप्रद वाक्य सुनेर त्यस्तै तरिकाले बोल्छ, परन्तु स्वयं उसले लाभ कहिले उठाउँदैन। यसै प्रकार जसले उपदेशको कुरा सुनेर त्यसलाई अरूलाई त सिकाए, अरूलाई त सिकाउँछ, परन्तु स्वयं आफ्नो व्यवहारमा ल्याउँदैन, त्यस्ता श्रोतालाई भुरुण्ड भनिन्छ। अरूलाई उपदेश गर्ने तर आफूले व्यवहारमा परिवर्तन नल्याउने। वृष बैललाई भनिन्छ, बैला अर्थात् गोरुलाई, साँढेलाई वृष भनिन्छ। अब त्यसको सामने मिठा मिठा अङ्गुर होस् अथवा अब खली अन्य रुखो सुखो वस्तु होस्, दुवैलाई उसले एकै किसिमको सामग्री मानेर खान्छ, ग्रहण गर्दछ। र त्यसै प्रकारले जसले सुनेको सबै कुरा ग्रहण गर्दछन्, परन्तु सार र असार वस्तुको विचार गर्नमा उनीहरूको बुद्धि अन्धो छ, आउँदैन, उनीहरू असमर्थ हुन्छन्। यस्ता श्रोतालाई वृष भनिन्छ, गोरु जस्तै। र फेरि अर्को ऊँटसँग तुलना गरियो। ऊँट कस्तो हुन्छ त? जसरी ऊँटले माधुर्य गुणले युक्त आँपलाई पनि छोडेर केवल निमको पात नै चपाउँछ, निमको पातलाई नै चबाउँछ। त्यसै प्रकार जो भगवानका मधुर कथालाई छोडेर त्यसका विपरीत संसारी विषयवस्तुमा रम्दछन्, तिनलाई ऊँट भनिन्छ। ऊँट जस्तै हुन्छन् तिनी। यी कुनै प्रकारका भेदहरू हुन् यहाँ बताएका। यसका अतिरिक्त पनि प्रवर अवर दुवै प्रकारका श्रोताहरूको भ्रमर र गदाहा आदि धेरै भेद पनि छन्, यिनका भेदहरू छन्। यी सबै भेदहरूको लाई ती ती श्रोताहरूको स्वाभाविक आचार व्यवहार द्वारा पहिचान गर्नुपर्दछ। जो वक्ता को सामने उनलाई विधिवत प्रणाम गरेर बस्छन् र अन्य संसारी कुरालाई छोडेर केवल श्री भगवानका लीला कथाहरूलाई सुन्ने इच्छा गर्दछन्, ती कथालाई सुन्नमा अत्यन्त कुशल हुन्छन्, सम्झिनमा नम्र हुन्छन्, हात जोडेर बस्दछन्, शिष्य भावले उपदेश ग्रहण गर्दछन् र भित्री श्रद्धा तथा विश्वास राख्दछन् र यसका सिवाय जो कुनै व्यक्तिले हैन सुन्दछन् र त्यसलाई बराबर चिन्तन गर्दछन्, जुन कुरा सम्झिँदैन र त्यसलाई सोध्दछन् र पवित्र भावले रहन्छन् तथा श्रीकृष्णका भक्तहरूमाथि सदा नै प्रेम राख्दछन्। यस्ता श्रोता लाई वक्ता लोकले उत्तम श्रोता भन्दछन्। अब वक्ताका लक्षण पनि भनिन्छ। जसको मन सदा भगवानमा लागिरहन्छ, जसमा कुनै पनि वस्तुको अपेक्षा हुँदैन, जो सबैको का सुहृद र दीन दुखीमाथि दया गर्ने प्रकृतिका हुन्छन् तथा अनेकौं युक्तिले तत्त्वको बोध गराइदिनमा चतुर हुन्छन्, त्यस्ता वक्तालाई मुनिहरूले ऋषिमुनिहरूले पनि सम्मान गर्दछन् त्यस्ता वक्तालाई। त्यसले वक्ता भएका ठाउँमा ऋषिमुनिहरू पनि आएर पनि प्रणाम गर्दछन् व्यासासनमा बसेको अवस्थामा। हे विप्रगण हो, हे ऋषि हो, अब मैले भारतवर्षको भूमिमा श्रीमद्भागवत कथाको सेवन गर्नका लागि जो आवश्यक विधि छ त्यो कुरा बताउँछु, सुन्नुहोस्। यस विधिको पालन गर्नाले श्रोताको सुख परम्पराको विस्तार हुन्छ। श्रीमद्भागवतको सेवन चार प्रकारको हुन्छ: सात्विक, राजस, तामस र निर्गुण। जसमा यज्ञ को तरिकाबाट तयारी गरिन्छ, यज्ञको भाँति यज्ञ जस्तै गरी तयारी गरिन्छ र धेरै पूजा सामग्रीहरूका कारण जो अत्यन्त शोभा सम्पन्न देखिएको हुन्छ र धेरै परिश्रमले धेरै उतावलोपनका साथमा 7 दिनमा जसको समाप्ति गरिन्छ, त्यो प्रसन्नतापूर्वक गरिएको श्रीमद्भागवतको सेवन राजस हुन्छ, राजस प्रकृतिको हुन्छ त्यो। 1 या 2 महिनामा बिस्तारै बिस्तारै कथाको रसको आस्वादन गर्दै गर्दै बिना परिश्रमबाट जो श्रवण हुन्छ त्यो पूर्ण आनन्द बढाउनेवाला हुन्छ र त्यसलाई सात्विक सेवन भनिन्छ। तामस सेवन त्यो हो जुन कहिलेकाहीँ भुलले गरिन्छ, अर्थात् याद आउने बित्तिकै आरम्भ गरिन्छ। यस प्रकार 1 वर्षसम्म आलस्य र अश्रद्धाको साथ चलाइन्छ। यो तामस सेवन पनि नगर्नुको अपेक्षा राम्रो र सुख नै दिनेवाला हुन्छ। गर्दै नगर्नुभन्दा त यो पनि ठिकै छ। भुलेर बिर्सेर छोडिएको हुन्छ, अब गर्ने भन्दा भन्दै र पछि फेरि याद आइसकेपछि फेरि आरम्भ गरिन्छ। यस प्रकार 1 वर्षसम्म आलस्य र अश्रद्धाका साथ चलाइन्छ। यो तामस सेवन पनि नगर्नुभन्दा गर्दै नगर्नुको अपेक्षामा त राम्रै हुन्छ, यो पनि सुख दिनेवाला हुन्छ। जब वर्ष, महिना र दिन को नियमको आग्रह छोडेर सदा नै प्रेम र भक्तिका साथ श्रवण गरिन्छ तब त्यो सेवन जुन निर्गुण मानिन्छ। यसमा चाहिँ वर्ष, महिना, दिनको कुनै पनि नियम हुँदैन, सदा नै प्रेमपूर्वक भक्तिका साथमा श्रवण गरिन्छ, त्यस्तो सेवन निर्गुण मानिएको छ। राजा परीक्षित र शुकदेवको संवादमा पनि जो भागवतको सेवन भएको थियो त्यो निर्गुण नै मानिएको छ, यद्यपि 7 दिनमा गरिएको थियो। जब राजाको आयुको बचेको भाग दिनको सङ्ख्या अनुसार छ त सप्ताह कथाको नियम गर्नका लागि होइन, त्यो त चाहिँ परीक्षितको आयु नै त्यति थियो, 7 दिनको थियो, त्यसैले 7 दिनमै सक्नुपर्छ भन्ने नियमले होइन, त्यो त त्यो आपत्ति परेको अवस्था थियो, त्यसरी 7 दिनमा सकेको हो। भारतवर्षका अतिरिक्त अन्य स्थानमा पनि त्रिगुण सात्विक, राजस र तामस अथवा निर्गुण सेवन आफ्नो रुचि अनुसार गर्नुपर्दछ। तात्पर्य यो हो कि जुन कुनै प्रकारले पनि होस्, हुन सकोस्, श्रीमद्भागवतको सेवन त्यसको श्रवण गर्नुपर्दछ। जसले केवल श्रीकृष्णको लीलाहरूको श्रवण, कीर्तन एवं रसास्वादनका लागि लालायित भएर र मोक्षको पनि इच्छा राख्दैनन्, त्यस्ता व्यक्तिका निमित्त त श्रीमद्भागवत नै धन हो। तथा जसले संसारको दुःखबाट आत्तिएर आफ्नो मुक्ति चाहन्छन् उनीहरूका लागि पनि यो भवरोगको औषधि हो। अत यो कलिकालमा यसको प्रयत्नपूर्वक सेवन गर्नुपर्दछ। यसका अतिरिक्त जुन व्यक्ति विषयहरूमा विषय वासनामा नै रमण गर्न चाहन्छन्, सांसारिक सुख लाई नै जसले सदा चाहन्छन्, उनीहरूका लागि पनि यस कलियुगमा सामर्थ्य, धन र विधि विधानको ज्ञान नहुनाको कारण कर्म मार्ग यज्ञादिद्वारा मिल्ने भएको सिद्धि जुन छ त्यो अत्यन्त दुर्लभ हुन्छ। यस्तो दशामा उनीहरूले पनि सबै प्रकारले यो श्रीमद्भागवतको नै सेवन गर्नुपर्दछ। यो श्रीमद्भागवतको कथा धन, पुत्र, स्त्री, हाथी, घोडा आदि वाहन, यस मकान, भवन र निष्कण्टक राज्य पनि यसले दिन सक्दछ। सकाम भावले भागवतको सहारा लिने भएका मनुष्यले यस संसारमा मनोवाञ्छित उत्तम भोगलाई भोगेर अन्तमा श्रीमद्भागवतको नै सङ्गतले श्रीहरिको परमधाममा प्राप्त हुन सक्दछन्। त्यसकारण शुद्ध भावले गरेर गर्ने हो भने पनि यसले धन, ऐश्वर्य, सम्पत्तिको पनि प्राप्ति गराउँछ। जसको घरमा श्रीमद्भागवतको कथा वार्ता हुन्छ र जुन व्यक्तिले त्यो कथाको श्रवणमा लागिरहन्छन् तिनीहरूको सेवा र सहायता आफ्नो शरीर र धनले गर्नुपर्दछ। उनीहरूको अनुग्रहले सहायता गर्ने भएका पुरुषलाई पनि भागवत सेवनको पुण्य प्राप्त हुन्छ। अरू गर्न लागेकोमा सहयोग गर्नेलाई पनि पुण्य प्राप्त हुन्छ। कामना दुई वस्तुको हुन्छ, एउटा श्रीकृष्णको र अर्को धनको। श्रीकृष्णको सिवाय जो कुछ मान्छेले जो केही चाहन्छ यो सबै धन अन्तर्गत पर्दछ, त्यसलाई धनको संज्ञा दिइन्छ। श्रोता र वक्ता पनि दुई प्रकारका मानिएका छन्। एक पहिलो समूहमा श्रीकृष्णलाई चाहनेवाला, दोस्रो धन चाहनेवाला। जस्ता वक्ता त्यस्ता नै श्रोताहरू हुन्छन् त त्यहाँ कथामा रस मिल्दछ, अत सुखको वृद्धि हुन्छ। यदि दुवै विपरीत विचारका हुन्छन् भने रसाभास हुन्छ, अतः फलको हानि हुन्छ। किन्तु जो श्रीकृष्णलाई चाहने वक्ता र श्रोता हुन्छन् उनीहरूलाई विलम्ब भएपछि पनि सिद्धि अवश्य मिल्दछ। वक्ता र श्रोता श्रीकृष्णलाई चाहने भयो भने उनलाई मिल्दछ सिद्धि। परन्तु धनार्थीलाई त त्यति बेला सिद्धि मिल्छ जब उनीहरूको अनुष्ठानको विधि विधान पुरा हुन्छ। श्रीकृष्णको इच्छा गर्ने भएका सर्वथा गुणहीन हुने र उनीहरूको विधिमा केही कमी भयो भने, त्यो भागवतको विधिमा केही कमी भयो भने, यदि उनीहरूको हृदयमा प्रेम हुन्छ भनेदेखि र त्यही नै उनीहरूका लागि सर्वोत्तम विधि हो। हृदयमा प्रेम हो भने विधिमा केही अब कमी भए पनि त्यो चाहिँ कमी भएको मानिँदैन। सकाम पुरुषको कथा को समाप्तिका दिनसम्म स्वयं सावधानीका साथ सबै विधिहरूको पालन गर्नुपर्दछ। भागवत कथाका श्रोता र वक्ता दुवै का लागि पालन गर्न योग्य विधि यो छ। प्रतिदिन के गर्ने त? प्रतिदिन प्रातःकाल स्नान गरेर आफ्नो नित्यकर्म पुरा गर्ने। फेरि भगवानको चरणामृत पिएर पूजाको सामानले द्वारा श्रीमद्भागवतको पुस्तक र गुरुदेव व्यासको पूजन गर्नु। यस पश्चात अत्यन्त प्रसन्नतापूर्वक श्रीमद्भागवतको कथा स्वयंले भन्नु अथवा सुन्नु। दुध या खीरको मौन भोजन गर्नु, नित्य ब्रह्मचर्य पालन गर्नु र भूमि पर शयन गर्नु, क्रोध र लोभ आदिलाई त्याग गर्नु। प्रतिदिन कथाको अन्तमा कीर्तन गर्नु र कथा समाप्तिका दिन रातिमा जागरण गर्नु। समाप्ति भएपछि ब्राह्मणहरूलाई भोजन गराएर उनीहरूलाई दक्षिणाद्वारा सन्तुष्ट गराउनु। कथावाचक गुरुलाई वस्त्र, आभूषण आदि दिएर गाई पनि अर्पण गर्नु। यस प्रकार विधि विधान पूर्ण गरिसकेपछि मनुष्यलाई स्त्री, घर, पुत्र, राज्य र धन आदि जो जो उनीहरूलाई अभिष्ट हुन्छन् ती सबै मनोवाञ्छित फल प्राप्त हुन्छन्। परन्तु सकाम भाव भने ज्यादै विडम्बना हो। सकाम भावले यज्ञ गर्नु, भागवत सुन्नु, श्रवण गर्नु विडम्बना हो।
त्यो श्रीमद्भागवतको कथामा त्यस्तो कर्मले शोभा दिँदैन। श्री शुकदेवजीको मुखबाट बताइएको यो श्रीमद्भागवत शास्त्र त कलियुगमा साक्षात् श्रीकृष्णको प्राप्ति गराउनेवाला र नित्य प्रेमानन्द रूप फल प्रदान गर्नेवाला छ भनेर यसरी जुन नैमिषारण्य नाम गरिएको क्षेत्रमा सूत पौराणिकले शौनकादि ऋषिहरूलाई यो कथा बताउनुभयो, भागवत सम्बन्धी कथा बताउनुभयो भन्ने सम्मको प्रसङ्ग यस अध्यायबाट। अब यो महात्म्यको चौथो अध्याय र अन्तिम अध्याय स्कन्द पुराण अन्तर्गतको महात्म्यमा रहेका चार अध्यायहरूमध्ये यो अन्तिम अध्याय हो। समाप्तमिदं श्रीमद्भागवत माहात्म्यं। हरि ओम तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेतदेव, गोविन्द दामोदर माधवेति। बोलिए श्री वृन्दावन बिहारी लाल की जय। जय जय श्री राधे श्याम। अब महात्म्यको अन्तमा अब यो श्रीमद्भागवत महापुराणको महात्म्यको सार जुन 31 श्लोकमा छ, यो पनि स्कन्द पुराणको विष्णु खण्डबाट लिएको यो 31 श्लोकमा छ, यसलाई पनि प्रस्तुत गरिँदैछ र विश्राम गरिन्छ। त्यसपछि अर्को एक खण्डमा यो श्रीमद्भागवत पारायण सकिएको उपलक्ष्यमा कीर्तन मात्र प्रस्तुत गरिनेछ। आदरणीय श्रोताहरू, अब श्रीमद्भागवत महात्म्यको सार 31 श्लोकमा छ, त्यो म प्रस्तुत गर्दैछु। श्रीमद्भागवतं नाम पुराणं लोकविश्रुतं शृणुयात् श्रद्धया युक्तो मम सन्तोषकारणं। नित्यं भागवतं यस्तु पुराणं पठते नरः प्रत्यक्षरं भवेत् तस्य कपिलादानं फलं। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठते शृणुयात् यस्तु गोसहस्रफलं लभेत्। यः पठेत् प्रयतो नित्यं श्लोकं भागवतं सुत अष्टादश पुराणानां फलमाप्नोति मानवः। नित्यं मम कथा यत्र तत्र तिष्ठन्ति वैष्णवाः कलिबाह्या नरास्ते वै यर्चयन्ति सदा मम। वैष्णवानां तु शास्त्राणि यर्चयन्ति गृहे नराः सर्वपापविनिर्मुक्ता भवन्ति सुरवन्दिताः। यर्चयन्ति गृहे नित्यं शास्त्रं भागवतं कलौ आस्फोटयन्ति बल्गन्ति तेषां प्रीतो भवाम्यहं। यावद्दिनानि हे पुत्र शास्त्रं भागवतं गृहे तावत् पिबन्ति पितरः क्षीरं सर्पीर्मधुदकम्। यच्छन्ति वैष्णवे भक्त्या शास्त्रं भागवतं हि कल्पकोटिसहस्राणि मम लोके वसन्ति ते। यर्चयन्ति सदा गेहे शास्त्रं भागवतं नराः प्रणीतास्तैश्च विबुधा यावदाभूतसम्प्लवम्। श्लोकार्धं श्लोकपादं वा वरं भागवतं गृहे शतशोधसहस्रैश्च किमन्यैः शास्त्रसङ्ग्रहे। न यस्य तिष्ठते शास्त्रं गृहे भागवतं कलौ न तस्य पुनरावृत्तिर्याम्यपाशात् कदाचन। कथं स वैष्णवो ज्ञेयः शास्त्रं भागवतं कलौ गृहे न तिष्ठते यस्य स्वपचादधिको हि सः। सर्वस्वेनापि लोकेश कर्तव्यः शास्त्रसङ्ग्रहः। वैष्णवस्तु सदा भक्त्या तुष्ट्यर्थं मम पुत्रक। यत्र यत्र भवेत् पुण्यं शास्त्रं भागवतं कलौ तत्र तत्र सदैवाहं भवामि त्रिदशैः सह। तत्र सर्वाणि तीर्थानि नदीनदसरांसि च यज्ञः सप्तपुरी नित्यं पुण्यः सर्वे शिलोचयाः। श्रोतव्यं मम शास्त्रं हि यशो धर्मजयार्थिना पापक्षयार्थं लोकेश मोक्षार्थं धर्मबुद्धिना। श्रीमद्भागवतं पुण्यमायुरारोग्यपुष्टिदं पठनात् श्रवणात् वापि सर्वपापैः प्रमुच्यते। न शृण्वन्ति न हृष्यन्ति श्रीमद्भागवतं परं सत्यं सत्यं हि लोकेश तेषां स्वामी सदा यमः। न गच्छति।
यदा मर्त्यः श्रोतुं भागवतं सुत एकादश्यां विशेषेण नास्ति पापरतस्ततः। श्लोकं भागवतं चापि श्लोकार्धं पादमेव वा लिखितं तिष्ठते यस्य गृहे तस्य वसाम्यहं। सर्वाश्रमाभिगमनं सर्वतीर्थावगाहनं न तथा पावनं नृणां श्रीमद्भागवतं यथा। यत्र यत्र चतुर्वक्त्र श्रीमद्भागवतं भवेत् गच्छामि तत्र तत्राहं गौर्यथा सुतवत्सला। मत्कथावाचकं नित्यं मत्कथाश्रवणे रतं मत्कथाप्रीतमनसं नाहं त्यक्ष्यामि तं नरं। श्रीमद्भागवतं पुण्यं दृष्ट्वा नोत्तिष्ठते हि यः सामत्सरं तस्य पुण्यं विलयं याति पुत्रक। श्रीमद्भागवतं दृष्ट्वा प्रत्युत्थानाभिवादनैः सम्मानयेत तां दृष्ट्वा भवेत् प्रीतिर्ममातुला। दृष्ट्वा भागवतं दूरात् प्रक्रमेत् सम्मुखं हि यः। पदे पदे स्वमेधस्य फलं प्राप्नोत्य संशयम्। उत्थाय प्रणमेत् यो वै श्रीमद्भागवतं नरः। धनपुत्रां तथा दारं भक्तिं च प्रददाम्यहं। महाराजोपचारैस्तु श्रीमद्भागवतं सुत शृण्वन्ति ये नरा भक्त्या तेषां वश्यो भवाम्यहं। ममोत्सवेषु सर्वेषु श्रीमद्भागवतं परं शृण्वन्ति ये नरा भक्त्या मम प्रीत्यै च सुव्रत। वस्त्रालङ्करणैः पुष्पैर्धूपदीपोपहारकैः वशीकृतो ह्यहं तैश्च सत्स्त्रिया सत्पतिर्यथा। स्कन्दपुराण विष्णुखण्ड। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। यप्राकृतैर्ज्ञानपथैर्जनानां यथाशयं देहगतो विभाति यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतान् मनोरथम्। बोलिए श्री वृंदावन बिहारी लाल की जय। जय जय श्री राधे श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। रसिक भावुक भक्तजनहरू, यो हाम्रा पूर्वज आदिपुरुष ठुलाखर्कमा आउनुभएका आदिपुरुष सदाशिव ज्यूलाई सम्झिँदै र सम्पूर्ण हाम्रा पूर्वजहरूलाई सम्झिँदै हामीले यो श्रीमद्भागवतको पारायण प्रारम्भ गरेका थियौँ। त्यो आज समाप्त भएको छ र यो सकिएको उपलक्ष्यमा हामीले फेरि अर्को एक भागमा फेरि कीर्तनहरू भगवानका नाम सङ्कीर्तन आफ्नो क्षमताले जो जे जति अभ्यास गर्ने गरिएको छ त्यो तीमध्ये प्रमुख भजन कीर्तनहरू प्रस्तुत गरिनेछ। र यहाँ हामीले हाम्रा स्थानीय देवता हाम्रो मूल थलो ठुलाखर्क जुन अहिले छत्रदेव गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 ठुलाखर्कमा पर्दछ र ती रैनादेवी स्थानीय हाम्रा इष्टदेव रैनादेवी मातालाई म स्मरण गर्न चाहन्छु। रैनादेवी महारानी की जय। अब हामीले फेरि त्यही नजिकमा हामी चिलिकाको कोटमा हामी जाने गर्दथ्यौँ। दसैँमा धुपबत्ती लिएर रैनादेवीको पूजा पनि गर्ने, त्यहाँ पनि धुपबत्ती जुन भक्तिभाव अर्पण गर्ने, त्यसपछि चिलिका कोटमा पनि जाने गर्छौँ। त्यो कोटकी देवीलाई पनि मैले स्मरण गरेँ। त्यसपछि मालिका भगवती जुन खिदिममा पर्दछ, खिदिमको मालिका ज्यादै प्रसिद्ध त्यस क्षेत्रको प्रसिद्ध देवीको मन्दिर हो। त्यहाँ पनि हामीले चाहिँ समय समयमा दर्शन गर्न हामी जाने गर्दथ्यौँ। त्यहाँ सराय नाच पनि अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गरिन्छ। ती मालिका भगवतीलाई पनि मैले सम्झेँ। बोलिए श्री मालिका भगवती की जय। त्यसपछि हाम्रा गेवाली वंशका को उत्पत्ति स्थल खोज्दै जाँदा हामी जुम्लाको सिजा प्रान्तमा पुग्दछौँ। त्यहाँ हामीले हाम्रा पूर्वज आदिपुरुष याजक भट्टलाई पाउँदछौँ। जसरी ठुलाखर्कमा सदाशिव आदिपुरुषका रूपमा हुनुभयो, उहाँको प्रवेश भयो ठुलाखर्कमा। र अझ मूल पुरुष खोज्दै जाँदा हामी फेरि जुम्लाको सिजा भन्ने प्रान्तमा पुग्दछौँ। त्यहाँ रहने याजक भट्ट नै हाम्रा मूल पुरुष हुनुहुन्थ्यो र उहाँलाई पनि मैले सम्मान व्यक्त गरेँ, श्रद्धासुमन व्यक्त गरेँ। त्यसपछि हाम्रा फेरि गेवाली माण्डव्य गोत्रका हाम्रा मुख्य ऋषि माण्डव्य ऋषि हुनुभयो। बोलिए श्री माण्डव्य ऋषि महाराज की जय। त्यसपछि फेरि हाम्रा देवता माण्डव्य गोत्री का देवता श्वेत बराह मष्टा श्वेत बराह देवता श्रीदेवी सहित, लक्ष्मीको नाम श्रीदेवी, श्री भनेको लक्ष्मी नै हो, श्रीदेवी सहित श्वेत बराह देवतालाई पनि मैले स्मरण गरेँ। बोलिए श्रीदेवी सहित श्वेत बराह देवता की जय। अब त्यसपछि हामीले फेरि भगवान जुन बालमुकुन्द भगवानको जयकार मनाऊँ। बोलिए श्री बालमुकुन्द भगवान की जय। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बालं मुकुन्दं शिरसा नमामि। अहिले हामी किर्तिपुर नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 ट्याङ्ला फाँटमा बसोबास गर्दै आएका छौँ। यहाँ हाम्रो नजिकै यहाँका स्थानीय देवता जुन पशुपतिनाथकै प्रतिरूप हुनुहुन्छ, प्रतिमूर्ति हुनुहुन्छ। हामी चाहिँ कुशेश्वर महादेव भनेर हामीले पूजा गर्छौँ। कुशेश्वर महादेव की जय। त्यस्तै तरिकाले हाम्रो नजिकै फेरि बाघभैरवको मन्दिर छ पवित्र। बाघभैरवलाई पनि हामीले महादेवकै रूप मानेका छौँ। बोलिए श्री बाघभैरव भगवान की जय। हाम्रो नजिकै फेरि यहाँ अजिमा देवीको मन्दिर छ। अब अजिमा देवीको पनि हामी स्मरण गर्न चाहन्छौँ, स्मरण गर्न चाहन्छौँ, जयकार मनाउन चाहन्छौँ। बोलिए श्री अजिमा भगवती की जय। वैदिक सत्य सनातन वैदिक धर्म की जय। हामी पाञ्चन देवताको पूजा गर्दछौँ, शालिग्राम पूजा गर्दछौँ। बोलिए श्री शालिग्राम भगवान की जय, मुक्तिनाथ भगवान की जय। शालिग्राम उत्पन्न गर्ने, पैदा गर्ने श्री कृष्ण गण्डकी माता हुनुहुन्छ, उहाँको पनि जयकार मनाऊ। बोलिए श्री श्री कृष्ण गण्डकी माता की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव। अब यसरी प्रस्तुत गरिएको भागवत कथा र भागवतको पारायण सम्पूर्ण पारायण छ। र त्यसपछि अब यो कथा पनि महात्म्यको विस्तृत रूपमा र अरू मूल पाठको जुन भागवतको कथासारको रूपमा संक्षेपमा प्रस्तुत गरिएको छ। यो सबै भगवत भक्तहरूले, रसिक भावुक भक्तजनहरूले यसलाई पढेर मनन गर्नुहुनेछ र यसलाई स्वीकार गर्नुहुनेछ, यसलाई आफ्नो सम्पत्तिको रूपमा ग्रहण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यति भन्दै म फेरि यो सम्पूर्ण जे जति प्रयास गरेर भगवानको यो प्रत्यक्ष कृष्णकै रूपमा रहेको साहित्यको जुन मूर्ति हो, अवतार हो, यो श्रीमद्भागवत महापुराणको पारायण गरियो। यो सबै प्रभुमा राधाकृष्ण भगवानमा मैले समर्पित गरेको छु। जय जय श्री राधे श्याम, हर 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 महादेव।